गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू स्वागत गर्न चाहन्छु। र मेट्रिक र हाई सेकेन्डरी इक्जाममा फर्स्ट डिभिजन पास गर्ने हाम्रो गोर्खा स्टुडेन्टहरूसँग हामी अन्तर्वार्ता कार्यक्रममा म आज उपस्थित छु टिङखाङ अञ्चलमा। र हामीसँग जोड्नु भएको छ हाम्रो बहिनी। बहिनीको नाम?
मिस अलिसा छेत्री।
मम्मी पापाको नाम?
मेरो मम्मीको नाम मिसेस सीता छेत्री, पापाको नाम मिस्टर गणेश छेत्री।
र बहिनी कुन कलेजबाट बिलङ गर्थ्यौ बहिनी?
मैले मोरान हाई सेकेन्ड्रीबाट हाई सेकेन्ड्री दिएको थिएँ।
र बहिनी, इक्जामको कस्तो प्रकारको बहिनीको तयारी थियो बहिनी?
तयारी त्यस्तो त थिएन खासै, जति टाइम पढ्नुपर्ने पढ्थेँ। अब बिहान बेलुका स्टडी, आफ्नो त्यो स्टडीको त्यो फलो गर्थेँ टाइम टेबल। त्यस्तो खास पनि केही थिएन। बेसी बिहान 2-3 घन्टा, बेलुका त्यो 10-11 बजीसम्म राति।
र भविष्यमा बहिनी के बन्ने रहर छ बहिनीको?
हजुर, म अहिले त फिलहाल डिग्री कम्प्लिट गरेर मलाई युपिएससीको एक्जामको तयारी गर्न मन छ। युपिएससीको एक्जाम दिन मन छ।
र अति नै राम्रो कुरा, फर्स्ट टाइम म यहाँ डिब्रुगढ जिल्ला यहाँ टिङखाङ अञ्चलमा उपस्थित छु। फर्स्ट टाइम एकजना स्टुडेन्टले, हाम्रो गोर्खा स्टुडेन्टले भन्दैछ, आइपिएस अफिसर बन्ने एउटा रहर छ बहिनीको। र बहिनीको भविष्यमा हामी आइपिएस अफिसर एउटा पाउने एउटा आशा गर्दैछौँ। र भविष्यमा हाम्रो जुन चाहिँ गोर्खा स्टुडेन्टहरू प्राइमेरी लेभलमा पढ्दैछ, उहाँहरूलाई कस्तो प्रकार सुझाव दिन चाहन्छ बहिनी?
सो अहिले जिहेतु हाम्रो कोरोनाको लागि लकडाउन भइरहेको छ, स्टुडेन्टहरूलाई आफै घरमा पढाइ गर्नुपर्दैछ। त्यो खातिर आफ्नो पढाइलाई, मतलब आफ्नो स्टडीलाई कम्पलसरी, जस्तै अरू बेला पढाइ पढिहुन्थ्यो, म स्कुल छैन, त्यति नै आफ्नो स्टडी आफै राम्रोसित मेन्टेन गर्नुपर्छ। आफ्नो पढाइहरू राम्रोसित गर्नु। अब त्यो के भन्नु?
हबी के थियो बहिनी?
हबी चाहिँ त्यस्तो केही खासै होइन, अब त्यसै नै ड्रइङ स्रोइङ किबा किबी टाइम पास।
बहिनीले ड्रइङ गरेर साह्रै राम्रो पाउँछ। र हामी अन्तिम चरणमा हामी पुगिसकेका छौँ र अन्तमा बहिनी, हाम्रो गोर्खा वेब टिभी हेरिराख्नु भएको दर्शकवृन्दलाई के भन्न चाहन्छौ बहिनी?
हजुर, गोर्खा छात्र संस्थाले जसरी आएर यस्तो कोरोनाको टाइममा पनि आएर सम्वर्धना जनाउनुभयो, त्यसको लागि धेरै धन्यवाद छ। र गोर्खा वेब टिभीलाई पनि यसरी सम्वर्धना उत्साहित गरेको लागि धेरै धन्यवाद छ मेरो तर्फबाट।
र धन्यवाद दिन चाहन्छु बहिनीलाई पनि। बहिनीको भविष्य उज्जवल होस् भन्ने हामी कामना गर्छु। र गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म बिदा चाहन्छु र हेरिराख्नुहोस् गोर्खा वेब टिभी। धन्यवाद।